नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेममत। आज तपाईँलाई टाढा होइन है, काठमाडौँको मनमाइजूदेखि 4.5 आनामा बनेको घर, त्यो पनि दुई तले, कतिमा लगभग जग्गाको मूल्यमै पाउँदै हुनुहुन्छ। 12-12को पिल्लर रहेको छ है यो घरमा। मौकाको फाइदा उठाइहाल्नु होला। यो घरमा कोही नबस्ने भएको हुँदा इमर्जेन्सी 15 दिनभित्रमा बिक्रीमा राख्नु भएको छ। त्यो हुँदा मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। ल आउनुहोस्, अब घर हेरौँ, घरको वरिपरिको दृश्य सबै भित्र बाहिर सबै देखाउनेछु, त्यसपछि सम्पूर्ण जानकारी दिनेछु है त। हेरौँ आउनुहोस्। अब यो बिक्रीमा रहेको घर तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, यही नै हो, हेर्न सक्नुहुन्छ। यो अगाडिको मेन ठुलो हाइवे बाटो भयो है, त्यहाँनिर हेर्न सक्नुहुन्छ लगभग 2-3 कित्ताभित्र हाइवे बाटोदेखि यो हाइवे बाटो है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाइवे बाटोदेखि जस्ट भित्री भागमा आउनुभयो भने यति राम्रो घर पाउनुहुन्छ तपाईँहरूले। यो बाटो रहेको छ दक्षिण फेस गरेको, टक्क घाम झुल्किरहेको छ, हेर्न सक्नुहुन्छ। घरको रुमहरूमा घरमा तलदेखि माथिसम्म यस्तो खाले रहेको छ है त। अब तपाईँहरूलाई यहाँनिर मेन गेट रह्यो भने यता पनि ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। यताबाट पनि देखाइदिन्छु, वरिपरिको दृश्य देखाउँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ जस्ताको तस्तै है त। ल हेर्नुहोस्, यहाँबाट पनि देखाइदिन चाहन्छु तपाईँहरूलाई, यहाँबाट पनि हेर्न सक्नुहुन्छ है त। ल यहाँबाट पनि हेर्नुहोस्, यस्तो खाले रहेको छ है त। ल तलदेखि माथिसम्म यस्तो खाले रहेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाइसकेको छु बाहिरी भागको दृश्य। अब भित्रतिरको दृश्यहरू पनि देखाउने छु के कस्तो छ तपाईँहरूलाई होइन। यहाँदेखि हेर्न सक्नुहुन्छ। अब यहाँनिर यो स्लाइडिङवाला गेट रह्यो भने यहाँनिर मजाले एउटा आइटेनहरू गाडी पार्किङ गर्न सक्नुहुनेछ। नर्मल सानो कार, अल्टो होइन, आइटेनहरू मजाले पार्किङ हुन्छ। यहाँ पहिला पनि पार्किङ गरिरहनु भएको रहेछ है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने। अब यसै गरी यो भाग हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर बाइक, 8-10वटा बाइक या गार्डन बनाउँछु या केही तरकारीहरू लगाउँछु भन्दा यो साइडमा ओपन स्पेस पाउनुहुन्छ। यति धेरै खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ त्यहाँदेखि यहाँसम्म है त। ल हेर्नुहोस्, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ यस्तो खाले रह्यो। अब तपाईँहरूलाई भित्री भागमा लगेर भित्रतिरको रुमहरूको दृश्य पनि देखाउनेछु, हेर्दै गर्नुहोस् है त। अब म भित्र जाँदैछु, भित्रतिरको दृश्यहरू पनि देखाउँछु। यो मेन ढोका रह्यो है त, मेन ढोका यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। यो मेन ढोका भयो भने अब म भित्र गएर भित्र रुमहरूको दृश्य पनि देखाउनेछु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बिचको प्यासेज एकदमै ठुलो साइजको रहेको छ। यो बिचको प्यासेज रह्यो भने यहाँबाट माथि जाने, माथि एकैछिनमा देखाउँछु। त्योभन्दा पहिला तपाईँहरूलाई अब यहाँ भित्र रुमहरूको दृश्य देखाउनेछु है त। अब यहाँबाट भित्र प्रवेश गर्दा बित्तिकै तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर ठुलो साइजको एउटा रुम रहेको छ भने दक्षिण साइडतिर झ्याल लागेको हुँदा सूर्यको प्रकाश भित्रै आएको छ, घाम भित्रै आएको छ, न्यानो तातो रुम रहेको छ। यस्तो खाले डेकोरेसन गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। झुमरको दृश्य, माथिपट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यसै गरी अब तपाईँहरूलाई उतापट्टि अर्को बेडरुम रहेको छ है। यो पनि एकदमै उज्यालो रहेको छ, भित्रै घाम आएको छ, हेर्न सक्नुहुन्छ। घामको प्रकाश भित्रै छ भने यहाँ दक्षिण साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो न्यानो बेडरुम रहेको छ। यो पनि देखिहाल्नुभयो तपाईँहरूले, यो पनि जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु है त। यहाँनिरको यो एउटा बेडरुम, यतापट्टिको लिभिङ रुम बनाउनु भएको छ, यो पनि हेरिसक्नु भएको छ भने यसै गरी तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो किचन रुम रहेको छ है। यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। किचन रुम उज्यालो रहेको छ है। यो पछाडि साइडतिर झ्याल लागेको हुँदा यो पनि ठुलै साइजको किचन रुम रहेको छ भने यो साइडमा अर्को एउटा रुम रहेको छ है त। यस्तो खाले हेर्न सक्नुहुन्छ। यो रुमको दृश्य पनि देखाइसकेको छु भने अब पछाडिको भाग पनि तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर पनि खुल्ला स्पेस छोड्नु भएको छ है। ल हेर्नुहोस्, यति धेरै खुल्ला स्पेस रहेको छ यो साइडमा पनि। त्यहाँनिर पनि केही लगाउन सक्नुहुन्छ, ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। पछाडिको भागको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। यहाँनिर पछाडिको स्पेस र यहाँ चारवटा रुम बराबरको स्पेस तपाईँहरूलाई देखाइसकेको छु। अब सिधै माथिल्लो तलामा लगेर माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउने छु है त। तपाईँहरूलाई यहाँनिरका भित्र रुमहरूको दृश्य देखाइसकेको छु भने यहाँनिर बाहिरी भागमा पाउन सक्नुहुन्छ कमन टोयलेट बाथरुम र ओपन स्पेस। यो साइडमा हेरिहाल्नुभयो भने यहाँनिर पनि टोयलेट बाथरुम रहेको छ है। यस्तो खाले जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो कमन टोयलेट बाथरुम रह्यो, तातो चिसो पानीको व्यवस्था रहेको छ भने यो पनि उज्यालो रहेको छ, हेरिसक्नुभयो तपाईँहरूले। यसै गरी अब म सिधै माथिल्लो तलामा लगेर जाँदैछु, तपाईँहरूलाई माथिल्लो तलाको रुमको दृश्य देखाउनेछु। र यो सिँढी हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको सिँढी रहेको छ भने उज्यालो रहेको छ। सिँढीमा पनि मजाले घाम आइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँदेखि।
भित्रै है त। यहाँनिर घामको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो साइडमा पनि झ्याल छ, झ्याल रहेको हुँदा यो साइडदेखि पनि उज्यालो आएको छ। एकदमै ठुलो फराकिलो रहेको छ है त। सिँढीको दृश्य तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु भने अब म माथिल्लो तलामा आइपुग्न लागेको छु। यहाँको रुमहरूको दृश्य सबै देखाउने छु है त। यो ओपन स्पेस पाउन सक्नुहुन्छ तपाईँले। लगभग एउटा सानसानो रुम बराबरको स्पेस त यहीँ नै रहेको छ। तपाईँलाई यो दृश्य देखाइसकेको छु, हेर्न सक्नुहुन्छ। तल पनि ओपन स्पेस थियो भने यहाँ पनि यति धेरै खुल्ला स्पेस रहेको छ है त। अब यसै गरी तपाईँहरूलाई माथिल्लो तलाको रुमहरूको दृश्य देखाउन चाहन्छु। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ दुईवटा रुम बराबरको एउटै यो ठुलो साइजको लिभिङ रुम बनाउनु भएको छ है। तपाईँहरू एकदमै ठुलो फ्यामिली हुनुहुन्छ भने यहाँनिर मजाले एउटा सानोतिनो पार्टीहरू गर्न मिल्ने स्पेस पनि भन्दा पनि फरक नपर्ला होइन। फङ्सनहरू गर्न सक्नुहुन्छ सबै फ्यामिली जम्मा भएर। एकदमै दुईवटा रुम बराबरको एउटै स्पेस बनाउनु भएको छ। माथिपट्टि फल सिलिङ पनि दुई साइड रहेको छ, उतापट्टि छुट्टै यतापट्टि छुट्टै हेर्न सक्नुहुन्छ है। यो लिभिङ रुमको दृश्य यो साइडमा यस्तो खाले रहेको छ भने उतापट्टि पनि झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। र यो साइडमा पुरै हेर्न सक्नुहुन्छ, यहाँनिर डेकोरेसन गर्नुभएको छ, टिभीहरू रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि हेर्न सक्नुहुन्छ है त। सोफाहरू पनि यहीँ छोडिदिनुहुन्छ। ल तपाईँले यो घर किन्दै गर्दा यो सोफाहरू होइन, यो साइडको र्याकहरू सबै पाउनुहुन्छ है त। फुल फर्निसिङ घर भन्दा पनि फरक पर्दैन। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। अब यो ठुलो साइजको रुमको दृश्य हेरिसक्नुभयो भने यतापट्टि पाउन सक्नुहुन्छ तपाईँहरूले अर्को रुम रहेको छ है। यो मास्टर बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ। यो मास्टर बेडरुमको दृश्य, यो पनि दुईवटा रुम बराबरको एउटै रहेको छ है। तपाईँलाई यहाँदेखि देखाउन चाहे हेर्न सक्नुहुन्छ। दुईवटा माथिपट्टि पार्टिसन हेर्न सक्नुहुन्छ, दुईवटै गर्नुभएको छ भने तलपट्टि एउटै हल टाइपको खुल्ला स्पेस पाउन सक्नुहुन्छ भने यो मास्टर बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। र यसमा टोयलेट बाथरुम भित्रै रहेको छ है। र यो साइडमा पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम यहीँ नै रहेको छ भित्री भागमा, तपाईँलाई देखाइसकेको छु। र यसै गरी यसमा पर्सनल बाल्कनी पनि रहेको छ है त। पर्सनल बाल्कनीको दृश्य हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ। अब यहाँदेखि वरिपरिको भ्यू पाउन सक्नुहुन्छ, यस्तो खाले रहेको छ। ल हेर्नुहोस् है त, ल यस्तो खाले भ्यू। हजुर, ल यहाँनिर तपाईँहरूले भ्यू पनि हेरिसक्नुभयो भने यो एकदमै न्यानो एसी शुद्ध पाउनुहुन्छ है। एसी रुम राख्नुभएको छ, एसी जडान गरिसक्नु भएको छ। यसमा तपाईँहरूले जाडोमा पनि न्यानो, गर्मीमा पनि चिसोको व्यवस्था पाउनुहुन्छ यो रुममा। मास्टर बेडरुमको दृश्य देखाइसकेको छु। यहाँनिर तपाईँलाई एउटा यो ठुलो साइजको रुम र यतापट्टिको अर्को ठुलो साइजको रुम, दुईवटै रुमको दृश्य देखाइसकेको छु है त। अब माथि छतमा लगेर वरिपरि के कस्तो छ त्यो पनि देखाउने छु, हेर्दै गर्नुहोला। तपाईँहरूलाई यहाँनिरका भित्री भागका दुईवटा रुमको दृश्य देखाइसकेको छु। अब यहाँनिर बाहिरी भागमा हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रह्यो, भित्र पनि रहेको थियो टोयलेट बाथरुम, देखिसक्नुभयो तपाईँहरूले, यस्तो खाले रहेको छ है त। अब तपाईँलाई सिधै माथि छतमा लगेर वरिपरिको दृश्य देखाउन चाहन्छु। यो सिँढी भयो, हेरिहाल्नु भयो, अघि नै पनि तलपट्टिको भाग देखाइसकेको थिएँ भने अब यो ठ्याक्कै सिँढीको माथिपट्टि यहाँनिर पनि स्पेस पाउनुहुन्छ। घरमा भएको बढी भएको सामान पनि यहाँ राख्न सक्नुहुन्छ भने अहिले यहाँ पूजा रुम, मन्दिर रुम बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। पूजा रुम पनि बनाउन सक्नुहुनेछ है त। यसै गरी अब म यो घरको छतमा आइपुगेको छु। छतमा आउँदा बित्तिकै तपाईँहरूलाई वरिपरिको दृश्य जस्ताको तस्तै देखाउने छु है त। ल हेर्नुहोस्, छतदेखि यो भ्यू वरिपरिको यहाँनिर हेर्न सक्नुहुन्छ। यो अब यति ठुलो पिल्लर छोप्नु भएको छ, माथि ताला थप्दा पनि सजिलो हुन्छ होइन, किया सिया लाग्दैन, उठाउन सजिलो हुन्छ। यस्तो खाले रहेको छ वरिपरिको घरहरूको दृश्य। टक्क घाम मजाले आइरहेको छ, हेर्न सक्नुहुन्छ है त। तपाईँलाई यो घरको बारेमा तलदेखि माथिसम्म जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला। के भन्न चाहनुहुन्छ तल कमेन्ट गरिहाल्नुहोस् है त। अब अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा दिनेछु है त। तपाईँहरूले यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला है। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा रहेको ठ्याक्कै मनमाइजी मन्दिरको जस्ट अगाडिपट्टि रहेको 4.5 आना जग्गामा बनेको दुई तले घर रहेको छ। 12-12 को पिल्लर रहेको छ भने ठुलो हाइवे बाटोदेखि जम्मा 2-3 किता भित्री भागमा रहेको एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस, 8-10वटा बाइक पार्किङ गर्न मिल्ने स्पेस, पछाडि पनि ओपन स्पेस। भित्री भागमा आउनुहुन्छ भने 4वटा रुम ठुला ठुला साइजका, सबै रुम उज्यालो उज्यालो र एउटा कमन टोयलेट बाथरुम। माथिल्लो तलामा आउनुहुन्छ भने ठुलो दुईवटा रुम बराबरकै एउटै लिभिङ रुम बनाउनु भएको छ, एकदमै न्यानो र उज्यालो। अर्को पनि एउटा मास्टर बेडरुम बनाउनु भएको छ, ठुलो रहेको छ, अगाडि पर्सनल बाल्कनी रहेको छ, एसी शुद्ध जडान गर्नुभएको छ, एसी पनि पाउनुहुन्छ भने सोफाहरू पनि तपाईँले यो घर किन्दै गर्दा फ्रीमा उपहारको रूपमा पाउनुहुन्छ। यति राम्रो घर लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्। अब यसको मूल्य भन्नुपर्दा धेरै राख्नु भएको छैन है, जम्मा जग्गाको मूल्य भन्दा पनि फरक नपर्ला। 4.5 आना जग्गा काठमाडौँको मनमाई जस्तो प्राइम लोकेसनमा आनाको 50 त भनिहाल्छन्। तपाईँले यो घरलाई जम्मा 2 करोड 20 लाख हालेर आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस्। तपाईँले एक हप्ताभित्र काम गर्नुभयो भने अझै मिलाइदिन्छु भनिसक्नु भएको छ भने अब तपाईँले लिन चाहनुहुन्छ भने ढिला नगरिकन कन्ट्याक्ट गर्नुहोस् है त। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।